यसको म सजिलै गरी सिम्पल प्रेजेन्टबाटै जान्छु। म सिम्पल प्रेजेन्टमै कति धेरै सिकाउँछु तपाईँहरूलाई आज। सिम्पल प्रेजेन्ट हेरौँ है। यसको एक्टिभमा के हुन्छ? एक्टिभमा subject verb 1 verb 5 object, subject verb 1 verb 5 object एक्टिभमा। र प्यासिभमा के हुन्छ? प्यासिभमा new subject plus is am are, new subject plus is am are plus verb 3 object by
V3 object by agent.
New subject plus is am are plus verb 3 object by agent. यसलाई हामी के भन्छौँ त? यो इन्सपेक्टर लेभल के हो? इन्सपेक्टर लेभल के हो? कहाँ यो इन्सपेक्टर लेभलको विद्यार्थी छन् र यो क्लासमा? तपाईँहरूलाई क्वेसन चाहिँ 5 कक्षाभन्दा तल्लो लेभलको आउँछ है। इन्सपेक्टर लेभल भन्नै परेन नि। अब त्यहाँ च्याटमा नलेख्नुहोस् न, पढ्नुहोस् न, म लेखाइहाल्छु नि, के गर्नुपर्ने मलाई थाहा छ कि छैन। ल, अब सिम्पल प्रेजेन्टको जस्तो अब लगातार हेरौँ हामीले। सिम्पल प्रेजेन्ट टेन्स भन्ने बित्तिकै अब म फरक क्वेसन पछि नोट लेखाउँदै जान्छु। पहिलो कुरा त के भने I and you support him and them. अब यो वाक्यको प्यासिभ के होला? I and you support him and them. अब I and you support him and them, यसलाई हामीले प्यासिभ गरौँ। प्यासिभ गर्दा जहिले पनि यो सब्जेक्ट भयो, यो दुईटा सब्जेक्ट हो, यो भगवान हो र यो दुईटै अब्जेक्ट हो। यो दुईटै हाम्रो के हो त? अब्जेक्ट हो। अब्जेक्ट जहिले पनि के हुन्छ भने यदि दुईवटा प्रोनाउनलाई कहिले पनि प्यासिभ बनाउँदा एउटै बनाउनु हुँदैन। तपाईँहरू यो कुरामा एकदमै ध्यान दिने। I and you support him and them, he and they. अब यसको यो कर्तामा आउँदा के हुन्छ? कर्तामा आउँदाखेरि सब्जेक्टिभ र अब्जेक्टिभ प्रोनाउनहरू के हुन्छन्? चेन्ज हुन्छन्। त्यसैले हिम एन्ड देम अब के हुन्छ? यहाँ चेन्ज भएर he and they are supported by, he and THEY they are SUPPORTD, he and they are supported by me, me को me and YOU you. He and they are supported by me and you. Passive बनाउँदा दुईवटा प्रोनाउन जोड्नु हुँदैन। तपाईँहरू एकदमै ध्यान दिने। प्यासिभ बनाउँदा कतिपयले यसलाई प्यासिभ बनाउँदा दुईवटा प्रोनाउन जोड्नु हुँदैन। यो कुरा एकदमै ध्यान दिनु, दुईवटा प्रोनाउन जोड्नु हुँदैन। प्यासिभ बनाउँदा दुईवटा प्रोनाउन जोड्नु हुँदैन है, यो कुरा ध्यान दिनुपर्छ। प्यासिभ बनाउँदा दुईवटा प्रोनाउन जोड्नु हुँदैन। यदि दुईवटा प्रोनाउन जोडियो भने त्यो प्यासिभ हुँदैन। त्यसैले I and you support him and them, यो हिम भनेको he, and को एन्ड, देम को they, are यो he and they ले आर लिन्छ, सपोर्टको verb three supported by me and you, by me and you. यसरी प्यासिभ बनाउँदा कहिले पनि दुईवटा चेन्ज हुँदैन। यहाँ लेखाएको छु, यो लेख्नुहोस् न। यहाँ मिल्ने भएको भए त मैले एन्सर लेखिहाल्थेँ। मैले एन्सर लेखेपछि सर जोड्न मिल्दैन भनेर प्रश्न सोध्नुहुन्छ। के भन्नु तपाईँहरूलाई पनि। यो पृथ्वीमा पढ्ने मान्छे नहुने भयो, के गर्नु? सरले एउटा लेखेर हुँदैन भनेपछि त फेरि सर हुँदैन भनेर क्वेसन सोध्नै पर्दैन। हुने भएको भए त मैले नै जोडिदिइहाल्थेँ। त्यही नहुने भएर त यो क्वेसन पढाइयो। ल अर्को हेरौँ, कति धेरै गाह्रो हुन्छ तपाईँहरूलाई। सिम्पल प्रेजेन्टकै क्वेसनले एक पिरियड सकिन्छ, त्यति धेरै क्वेसन हुन्छ। Number 2, she likes reading newspaper today. She likes reading newspapers today. ल यसको प्यासिभ बनाउनुहोस् त। She likes reading newspaper today. अब पहिला यसमा अब्जेक्ट खोज्नु। सी भनेको सब्जेक्ट, यो भर्ब 5 हो, अब्जेक्ट यो हो, रिडिङ न्युज पेपर यो अब्जेक्ट हो भने यो भनेको चाहिँ टाइम वर्ड हो, यो टाइम वर्ड हो, यसलाई हामी टाइम वर्ड भन्छौँ। जहिले पनि प्यासिभ बनाउँदा मात्रै के गरिन्छ? अब्जेक्टलाई मात्रै अगाडि ल्याउने हो। प्यासिभ बनाउँदा अब्जेक्टलाई हामी अगाडि ल्याउँछौँ। She likes reading newspapers today. She likes reading newspapers today. She likes reading newspapers today. हामी प्यासिभ बनाउँदा अब्जेक्टलाई के गर्छौँ? अगाडि ल्याउँछौँ। अब यसको आन्सर के हुन्छ त भन्दा reading newspapers is liked today by her. Reading newspaper र प्यासिभ बनाउँदा त्यो टुडेलाई that day गर्न मिल्दैन, टाइम वर्ड परिवर्तन हुँदैन है। प्यासिभ बनाउँदा कहिले पनि टाइम वर्ड परिवर्तन हुँदैन। यसलाई हामीले के गरौँ त? यो रिडिङ न्युज पेपरलाई अगाडि लिएर आउँ। Reading newspaper, reading newspapers, reading newspapers is, reading newspapers is liked, reading newspapers is liked today by HER her. NOT note लेख्नुहोस्। प्यासिभ बनाउँदा समय शब्द परिवर्तन हुँदैन। प्यासिभ बनाउँदा समय शब्द परिवर्तन हुँदैन। समय शब्द परिवर्तन हुँदैन। प्यासिभ बनाउँदा समय शब्द परिवर्तन हुँदैन। पहिलो नोट नम्बर 2 मा अर्को के लेख्नुपर्छ त भन्दा यो आइएनजी वर्डबाट वाक्य सुरु भएमा सिङ्गुलर भर्ब is प्रयोग गरिन्छ। आइएनजी वर्डबाट वाक्य सुरु हुँदा, वाक्य सुरु भएमा यहाँ यस लागे पनि इज प्रयोग गर्ने, वाक्य सुरु भएमा इज प्रयोग गर्ने। अब यो प्रेजेन्ट टेन्समा इज प्रयोग गर्ने, पास्टमा के गर्ने त? आर प्रयोग, वाज प्रयोग गर्ने। यसरी हामी आइएनजी वर्डबाट वाक्य सुरु भएमा IS is प्रयोग गर्ने। आइएनजी वर्डबाट वाक्य सुरु भएमा IS is प्रयोग गर्ने। She likes reading newspapers today. Reading newspapers is liked today. Reading newspapers is LIKED liked today by her. Passive बनाउँदा समय शब्द परिवर्तन हुँदैन। आइएनजी वर्डबाट वाक्य सुरु भएमा, आइएनजी वर्डबाट वाक्य सुरु भएमा इज प्रयोग गर्ने। आइएनजी वर्डबाट वाक्य सुरु भएमा IS is प्रयोग गर्ने। यसमा चाहिँ हामी आइएनजी वर्डबाट वाक्य सुरु भएमा IS is प्रयोग गर्ने। तपाईँहरूले यो कुरा आइएनजी वर्डबाट वाक्य सुरु भएमा IS is प्रयोग गर्ने भनेर बुझ्नु होला है त। आइएनजी वर्डबाट वाक्य सुरु भएमा IS is प्रयोग गर्ने, IS is प्रयोग गर्ने। आइएनजी वर्डबाट वाक्य सुरु भएमा IS is प्रयोग गर्ने। अब रुल नम्बर 3, टाइम वर्ड कहिले पनि परिवर्तन हुँदैन। रुल नम्बर 3 मा जाउँ। She looks at me now. She looks at me now. ल यसको प्यासिभ बनाउनुहोस् त। She looks at me now. She looks at me now. यसको प्यासिभ बनाउनुहोस्। She looks at me now. She looks at me now. अब यो सिम्पल प्रेजेन्टको वाक्य हो। सिम्पल प्रेजेन्टमा के हुन्छ? यो सब्जेक्ट, यो भर्ब 5, यो अब्जेक्ट र यो के हो? टाइम वर्ड। यो चाहिँ के हो त? टाइम वर्ड। यो के हो? टाइम वर्ड हो। सब्जेक्ट, भर्ब 5, अब्जेक्ट र के हो? टाइम वर्ड हो। सब्जेक्ट, भर्ब 5, अब्जेक्ट र टाइम वर्ड हो भन्ने कुरा बुझ्नुपर्छ। यसलाई चाहिँ हामी subject look, subject, she looks at me now. यहाँबाट सुरु गरौँ त। अब मीबाट सुरु गर्दाखेरि I am looked at now by her. I am, यो सिम्पल प्रेजेन्ट हो। I am looked at, I am looked at NOW now by HER her. I am looked at now by her. She looks at me now. She looks at me now. I am looked at now by her. I am looked at now by her. She looks at me now. I am. त्यसैले प्यासिभ बनाउँदाखेरि भर्बसँग जोडिएको प्रिपोजिसन हटाउनु हुँदैन। प्यासिभ बनाउँदा भर्बसँग जोडिएको प्रिपोजिसन हटाउनु। यहाँ लेखेको छु त, प्यासिभ बनाउँदा समय शब्द परिवर्तन हुँदैन। लेखौँ न हजुर, नियम लेखौँ। मैले अहिले यहाँ राम बनेपामा बस्छ भन्यो भने तपाईँले अर्कोचोटि वाक्य लेख्दाखेरि सर रामको घर कहाँ भन्नुहुन्छ? मेमोरी पावर एक मिनट पनि छैन भने के गर्ने भन्नुहोस् त?
कति पटक लेखौँ एउटै कुरा, म थाकिसकेँ। मैले यो 17 चोटि भने होला, प्यासिभ बनाउँदा समय शब्द परिवर्तन हुँदैन। यो प्यासिभ पढ्दैछौँ आज हामी र यो इन्सपेक्टरको क्लास हो। यो प्यासिभ बनाउँदा समय शब्द परिवर्तन हुँदैन, समय शब्द परिवर्तन हुँदैन। नम्बर 2, प्यासिभ बनाउँदा भर्बसँगको प्रिपोजिसन हटाउन मिल्दैन, प्रिपोजिसन हटाउन मिल्दैन। 12 पास गरेपछि तपाईहरु एउटा लेभलको अंग्रेजी तपाईहरुसँग आउनुपर्छ कि आउँदै आएन भने यो गाह्रो छ। मैले कति पटक भन्नु हजुरहरूलाई, प्यासिभ बनाउँदा समय शब्द के हो त? परिवर्तन हुँदैन। प्यासिभ बनाउँदा समय शब्द परिवर्तन हुँदैन। प्यासिभ बनाउँदा भर्बसँग जोडिएको, यो भर्बसँग जोडिएको यसलाई हटाउने। यो हाम्रो अब्जेक्ट हो। I am looked at now by her. She looks at me now. I am looked at now by her. यो नाउलाई then गर्ने होइन, यो न्यारेसन होइन नि त, यो त प्यासिभ पढेको हो त। प्यासिभ भोइसमा समय शब्द कसरी परिवर्तन हुन्छ? हुँदैन नि त। यो 3 पटक लेखाइसके। प्यासिभ बनाउँदा समय शब्द परिवर्तन हुँदैन। प्यासिभ बनाउँदा भर्बसँग प्रिपोजिसन हटाउन मिल्दैन। यो भर्बहरू चाहिँ आयो भने प्यासिभ बनाउँदाखेरि यो शब्दसँग आएका सबै कुराहरू हटाउन मिल्दैन। त्यो कतिपय विद्यार्थीले एट हटाएर प्यासिभ बनाउँछ, त्यसो गर्न मिल्दैन। यो हामीले बुझ्ने है। प्यासिभ बनाउँदा यी शब्दहरू हामी हटाउँदैनौँ। ल हेर्नुहोस्, 3 नम्बर, एउटै टप 4मा हेरौँ। तपाईँहरू कहाँ कहाँ गल्ती पार्नुहुन्छ म सबै कुरा भन्छु पहिला, अनि हेरौँ। नम्बर 4मा हेरौँ त तपाईँहरू कस्तो ठाउँमा गल्ती गर्नुहुन्छ भन्ने कुरामा। She helps the poor. She helps the poor. अब यो प्रश्नमा हेर्नुहोस् त passive, she helps the poor, subject verb 5 अनि अब्जेक्ट, सब्जेक्ट भर्ब 5 अनि अब्जेक्ट।
Are the are helped by her.
ल अब यसको प्यासिभ के हुन्छ?
Plural her are
सब्जेक्ट भर्ब 5 अब्जेक्ट। अब यसको passive बनाउनुहोस् त।
the poor are
She helps the poor. She helps the poor.
The poor are helped by her.
She helps the poor. The poor are helped by her. The poor are helped by her. She helps the poor. The poor are helped by her. यो द लागेपछि जहिले पनि के हुन्छ? प्लुरल हुन्छ।
Subject subject subject
The poor, the poor are H E L P D, the poor are helped by H E R her. The poor are helped by her. She helps the poor. जहिले पनि द लागेको एडजेक्टिभले बहुवचनको काम गर्छ। यो कुरा जहिले याद गर्नुपर्छ। द लागेको एडजेक्टिभले बहुवचनको काम गर्छ। त्यसैले यो the poor भन्ने बित्तिकै के हुन्छ? The plus adjective आएमा यसले के गर्छ त? द सँग एडजेक्टिभ आयो भने यसले बहुवचन नाउनको काम गर्छ। यसले के गर्छ त? बहुवचन नाउनको काम गर्छ। हेर्नुहोस् है, बहुवचन नाउनको काम गर्दछ। यसले बहुवचन नाउनको काम गर्दछ। She helps the poor, the poor are helped by her. She helps the poor, the poor are helped by her. अब अर्को प्रश्न हेर्नुहोस्, एक्टिभ भोइस नेगेटिभ छ भने प्यासिभ भोइस पनि के हुन्छ? नेगेटिभ हुन्छ। She does not study. She doesn't meet me. ल, she doesn't meet me. अब यो एक्टिभ भोइस नेगेटिभमा छ।
V2
यो के हो त? यो सब्जेक्ट हो, यो दुईटा भर्ब 5 हो। डज र भर्ब 1 भनेको भर्ब 5 हो, यो अब्जेक्ट हो, यो अब्जेक्ट हो।
I am
अब यसको प्यासिभ बनाउनुहोस् त। एक्टिभ भोइस नेगेटिभमा छ भने प्यासिभ भोइस पनि नेगेटिभमा हुन्छ।
I am
एक्टिभ voice नेगेटिभमा छ भने प्यासिभ भोइस पनि के हुन्छ?
does
नेगेटिभमा हुन्छ। She doesn't meet me. I am not met by her. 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 I am not M-E-T met.
by her.
I am not met by her.
Yeah.
I am not met by her. I am not, she does not meet me. I am not met by her. अब के भयो त यहाँ? I am not met by her. यहाँ बुझ्नु पर्यो है।
I am not met by her. She doesn't meet me. I am not met by her. अब के बुझ्नु पर्यो? एक्टिभ भोइस नेगेटिभमा छ भने प्यासिभ भोइस पनि नेगेटिभमा छ। अब यो हाम्रो अन्तिम राउन्डको क्लास है। अब हामी कुनै पनि क्लास दोहोऱ्याउँदैनौँ, यो अब लास्ट राउन्ड हो। यो एक्टिभ भोइस नेगेटिभमा छ भने प्यासिभ भोइस पनि नेगेटिभ। एक्टिभ भोइस नेगेटिभमा भए, एक्टिभ भोइस नेगेटिभमा भए, एक्टिभ भोइस नेगेटिभमा भए प्यासिभ भोइस पनि नेगेटिभमा हुन्छ। प्यासिभ भोइस पनि नेगेटिभमा हुन्छ। प्यासिभ भोइस पनि एनइजिएटिआइभी नेगेटिभमा हुन्छ। तपाईँहरूले के बुझ्नुपर्छ भन्दा एक्टिभ भोइस नेगेटिभमा भए प्यासिभ भोइस पनि, एक्टिभ भोइस नेगेटिभमा भए प्यासिभ भोइस पनि नेगेटिभमा नै हुन्छ। एक्टिभ भोइस यदि नेगेटिभमा छ भने प्यासिभ भोइस पनि के हुन्छ त? नेगेटिभमा नै हुन्छ। I am not met by her. She doesn't meet me. I am not met by her. I am not met by her. अब प्रेजेन्ट कन्टिन्युअसमा जाउँ है। अब अर्को चाहिँ हामी प्रेजेन्ट कन्टिन्युअसमा, Present continuous टेन्समा जाउँ त।
Continue.
प्रेजेन्ट कन्टिन्युअस टेन्स सबै लेख्दै जाउँ। पढ्दा पढ्दै म सक्दिनँ, मलाई अङ्ग्रेजी आउँदैन भन्ने लाग्यो भने अब यसको विकल्प केही हुँदैन।
Present continuous.
यो मलाई धेरै विद्यार्थीले म्यासेज पठाइरहेको हुन्छ, सर म अङ्ग्रेजीमा कमजोर छु के गर्ने भन्नुहुन्छ। होइन, सिक्नै खोज्नुहुन्न। यहाँ मैले लेखेँ भने यसको उल्टो क्वेसन सोध्नुहुन्छ, मलाई नै उल्टो सोध्नुहुन्छ।
Present continuous.
अनि जब मैले यहाँ लेख्छु नि प्यासिभ भोइस एक्टिभ भोइस नेगेटिभमा हुन्छ भने नेगेटिभमै बनाउने भनेर, अनि मलाई प्रश्न सोध्छन् सर पोजिटिभमा बनाउन मिल्दैन भनेर प्रश्न सोध्नुहुन्छ। यदि कसैले त्यस्तो प्रश्न सोध्यो भने त्यो विद्यार्थी लोकसेवाको विद्यार्थी नै भएन। मैले नै उल्टो लेखाइसकेको छु, एक्टिभ voice नेगेटिभमा भए passive voice नेगेटिभमा हुन्छ।
Am plus V3
अब मलाई फेरि प्रश्न, मलाई नै प्रश्न आउँछ कि sir पोजिटिभमै बनाउन मिल्दैन भनेर प्रश्न आउँछ।
being by
मिल्ने भएको भए मैले यो लेख्न पर्थ्यो दुःख गरी गरी। हामी कति लेभलका विद्यार्थीहरू छौँ।
am is are plus verb 3
Subject is am are भर्बको object, subject is am are भर्बको object.
new subject
प्यासिभमा हेरौँ त, प्यासिभमा new subject plus is am are, new subject plus is am are plus being verb 3 object.
am is are plus V3 V3 being being plus object
अब बाई एजेन्ट छ है, यो यतै हुन्छ, यो नलेखे पनि छ नि, फेरि खै सर भन्नु होला, फेरि यहाँ नलेखे पनि बाई एजेन्ट जहिले भइरहेको हुन्छ, यो कुरा बुझ्ने।
by
र प्यासिभ बनाउँदा जहिले पनि के गर्नुपर्छ, भर्बलाई भर्ब 3 गर्नुपर्छ। Sita is driving a new car भनौँ न ल, यसलाई हेर्नुहोस् त। अब Sita is driving a new car.
driving
ल यसको एन्सर निकाल्नुहोस् त। Sita is driving a new car.
a car
Hari is not
a car is a car is
looking at you. हरिले तिमीलाई हेर्दै छैन। ल यो दुईटा प्रश्न हेर्नुहोस् त।
driving
Sita is driving a car, सीताले कार ड्राइभ गर्दैछिन्।
being by Sita.
And Hari is not looking at you, हरिले तिमीलाई हेर्दै छैन। Hari is not looking at you, हरिले तिमीलाई हेर्दै छैन।
A car is
अब यो दुईटा प्रश्नमा के गर्ने त? Hari is not looking at you.
being driving.
Sita is driving a car, a car is being driven by Sita. सजिलो प्रश्न छ। Sita is driving a car, a car is being driven by Sita. A car is being driven by Sita. A कारमा यहाँ सुरु गरौँ त। अ car is, तपाईँहरूले धेरै जसोले कसैले पनि दोहोऱ्याएर भिडियो हेर्नु भएन।
A car is
मैले भोलि कोलम्बियाको सबै अङ्ग्रेजीको भिडियो के डिलिट गरिदिन्छु, अब भिडियो पनि हेर्नुहुन्न।
being
A car is being driven by Sita. अब यो दिनकै नयाँ रेकर्ड गरिरहनु पर्दा a car is being driven by Sita. अब यहाँबाट हेरौँ त, you are not being looked at by Hari.
you are not being looked
You are not being looked at, त्यो लुकसँग एट छ नि, you are not being looked at by Hari.
at by her.
अब यहाँ एउटा कुरा के नोट लेख्नुहोस् भने प्यासिभ बनाउँदा व्यक्तिको नामलाई प्रनाउन गर्न मिल्दैन। यहाँ नोट लेख्नुहोस् त, प्यासिभ बनाउँदा तपाईँहरू कहिले पनि हेर्नुहोस् त, प्यासिभ बनाउँदा व्यक्तिको नामलाई, प्यासिभ बनाउँदा व्यक्तिको नामलाई, प्यासिभ बनाउँदा व्यक्तिको नामलाई प्रनाउन गर्न मिल्दैन। प्यासिभ बनाउँदा व्यक्तिको नामलाई प्रनाउन गर्न मिल्दैन। प्यासिभ बनाउँदा व्यक्तिको नामलाई प्रनाउन गर्न मिल्दैन। Sita is driving a car. A car is being driven by Sita. Hari is not looking at you. You are not being looked at by Hari. You are not being looked at by Hari. भनेपछि यो प्यासिभ बनाउँदा हेर्नुहोस् है, यो सीतालाई हामीले बाई हर गर्न मिल्दैन, हरिलाई बाई हिम गर्न मिल्दैन। प्यासिभ बनाउँदा कहिले पनि के हुँदैन त त्यो व्यक्तिको नाम परिवर्तन गर्ने होइन। Sita is driving a car. A car is being driven by Sita. Hari is not looking at you. You are not being looked at by Hari. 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 तिमीलाई you are not being looked at by Hari. अर्को अब प्रेजेन्ट पर्फेक्टमा छौँ, प्रेजेन्ट पर्फेक्टमा छौँ त। प्रेजेन्ट पर्फेक्ट हेर्नुहोस् त,
Has
present perfect, present perfect.
present perfect.
अब यो प्रेजेन्ट पर्फेक्टको एक्टिभमा के हुन्छ यसलाई हामी हेरौँ।
V3 had
present पर्फेक्टको एक्टिभमा चाहिँ
subject plus has have verb 3 plus object.
subject has have verb 3 object, subject has have verb 3 object. अब यसको प्यासिभमा के हुन्छ?
New subject. New subject has have has have
प्यासिभमा new subject plus new subject plus has have been plus new subject plus has have been plus verb 3 plus object by agent, object by agent, new subject plus has have been plus verb 3 object by agent है।
V3 B
यो यसरी भयो।
it's by agent.
अब यहाँ तपाईहरुले केले ह्याज लिन्छ केले ह्याभ लिन्छ त जान्नु पर्यो। He she it, he she it र सिंगुलर नाउनले, he she it र singular नाउनले, He she it र सिंगुलर नाउनले एचएस ह्याज लिन्छ, एचएस ह्याज लिन्छ।
He she singular have लिन्छ।
He she it र सिंगुलर नाउनले एचएस ह्याज लिन्छ।
He she
पहिलो कुरा त्यो बुझ्नु पर्यो, एचएस ह्याज लिन्छ। अब कुनले ह्याज लिने कुनले ह्याभ लिने भन्ने कुरा जानिएन भने फेरि के हुन्छ, गल्ती हुन्छ। त्यसैले अब यहाँ हेर्नुहोस् त, someone has followed me, someone has followed me, no one has accepted you, no one has accepted you, one has rejected it, one has।
So I have
ल यो तीनटाको प्यासिभ बनाउनुहोस् त, यो तीनटाको
he she he me के र I हेरेर me has been followed by someone. I has been followed by someone. You has been expected by no one. It has been rejected by one. He she it singular noun है। लेख्दै have लेख्दै।
ल, अब यसको एन्सर हेर्नुहोस् त, म लेखाउँछु। अब आई यो पहिलोमा के छ? आईले ह्याज लिन्छ कि ह्याभ लिन्छ? पहिलो त्यो हेर्नु पर्यो। यो समवन, समबडी, एनिवान, एनीबडीहरूमा By लाग्दैन है।
Have.
यो बाई नलाग्ने के हो त? Someone has followed me. यसमा के हो त यहाँनिर? I have been followed. I have been followed. I have been followed.
I have been
Someone has followed me. I have been followed. Someone has followed me. I have been followed. यसमा बाई समवन होइन। दोस्रो वाक्य नेगेटिभ छ। No one has accepted you.
You have
You have not been accepted.
You have been accepted by
You have not been accepted. You have not been accepted. यो आई र युले के लिन्छ त? You have not been accepted.
accepted.
You have not been accepted. You have not been accepted. And next one is no one has rejected it. It has not been rejected.
It has been rejected.
It has not been rejected. It has not been rejected. No one has rejected it. Sorry, one रहेछ।
Negative.
One रहेछ, sorry. It has been rejected. यो one रहेछ। अब यो यसलाई हामीले के गर्यौँ त भन्दा नोटमा हेर्नुहोस्, वाक्यको कर्तामा, एक्टिभ भोइसको कर्तामा यस्तो यो त नो वान भनेको नेगेटिभ हो, त्यसैले नेगेटिभ बनायो। यो वान पनि बाई एजेन्ट हुँदैन। एक्टिभ भोइसको कर्तामा 10वटा जति शब्द हेर्नुहोस् है। एक्टिभ भोइसको कर्तामा समवन समबडी, एक्टिभ भोइसको कर्तामा समवन समबडी, एनिवान एनीबडी, हेर्नुहोस् है, anyone Anybody.
Anybody.
Active भोइसको कर्तामा someone somebody, anyone anybody, no one nobody. Active भोइसको कर्तामा someone somebody, anyone anybody, no one nobody, no one nobody, everyone everybody, everyone everybody, everyone everybody, anyone, someone somebody, anyone anybody, no one nobody, everyone everybody, one people र स्टाफ आएमा, वान पिपुल र STAFF staff आएमा बाई एजेन्ट हुँदैन। यो कुरा एकदमै याद गर्ने, आएमा बाई एजेन्ट हुँदैन, बाई एजेन्ट चाहिँ हुँदैन है। यिनीहरू आयो भने बाई एजेन्ट लाउनु पर्दैन। एक्टिभ भोइसको कर्तामा यिनीहरू आयो भने बाई एजेन्ट नगर्ने। You have not been accepted, I have been followed, यसरी बाई एजेन्ट नगर्ने। स्टाफ STAFF, people र स्टाफ आयो भने बाई एजेन्ट नगर्ने है। यति भयो भने तपाईँहरू बाई एजेन्ट नगर्ने। अब हामी सिम्पल पास्टमा जाउँ। सिम्पल पास्ट हेरौँ। एक्टिभ भोइस सिम्पल पास्टमा छ भने के हुन्छ? प्यासिभ भोइस पनि सिम्पल पास्टमा हुन्छ। अब सिम्पल पास्टमा कस्तो हुन्छ त भन्ने, simple past
Was were.
Simple past,
Subject plus verb plus was were.
Simple past. अब यो सिम्पल पास्टमा हेरौँ त। सिम्पल पास्टमा तपाईँहरूले के बुझ्नु पर्यो त भन्दा सिम्पल पास्ट एक्टिभ भोइस जुन टेन्समा छ प्यासिभ पनि के हुन्छ त्यही टेन्समा हुन्छ नि त। जस्तो अब यहाँ बुझ्नुपर्ने कुरा सिम्पल पास्ट भन्ने बित्तिकै यहाँ हामीले पहिला बुझ्नुपर्ने कुरा यसको एक्टिभमा के हुन्छ त? यसको एक्टिभमा subject verb to object, subject verb to object.
V2 plus
अनि यसको प्यासिभमा के हुन्छ त? New subject plus
New subject was were
new subject plus was were plus new subject plus was were verb three plus object.
were plus V3
त्यहाँ बाई एजेन्ट छ है, नलेखे पनि त्यहाँ हुन्छ। He wrote an essay yesterday. He wrote an essay last week नै भनौँ।
An essay.
He wrote an essay last week. उसले गएको हप्ता essay लेख्यो। He wrote an essay last week.
E M
He wrote an essay last week.
E सब्जेक्ट भऽ गेलै, हर भऽ गेलै, ऑब्जेक्ट भऽ गेलै।
He wrote an essay last week. उसले गएको हप्ता एसे लेख्यो। He wrote an essay last week. के हुन्छ?
न्यू सब्जेक्ट हेतै he.
He wrote an essay last week.
essay Last week.
An essay object यो हो हाम्रो, यो टाइम वर्ड, टाइम वर्ड परिवर्तन हुँदैन। An essay was written. N E S S A Y, an essay was W R I T T E N.
An essay was
An essay was written last week.
written. Week.
An essay was written last week by H I M, him. An essay was written last week by him. An essay was written last week by him. An essay was written last week by him. यसरी हामी सिम्पल पास्टको के गर्यौँ त? वाक्य बनायौँ है। एक्टिभ भोइस, तपाईँहरू एउटा के याद गर्ने भने एक्टिभ भोइस पास्ट टेन्समा छ भने प्यासिभ भोइस पनि के हुन्छ त? पास्ट टेन्समा हुन्छ। एक्टिभ भोइस पास्ट टेन्समा हुँदा प्यासिभ भोइस पनि पास्ट टेन्समा हुन्छ। एक्टिभ भोइस पास्ट टेन्समा हुँदा प्यासिभ भोइस पनि पास्ट टेन्समा हुन्छ। ल अर्को हेरौँ त बीमा। ल, She drafted a document. She drafted a document. यसको निकालौँ त। She drafted a document.
A document was
A document was
A document was drafted Her.
A document was drafted by her. A document was drafted by her. यसरी है त। ल यसरी आज धेरै विद्यार्थीहरू झुकिनु हो। ल यसरी हामी प्यासिभ पढ्छौँ, ठिक छ होइन? She drafted a document. A document was drafted by her. A document was drafted by her. ल एउटा होमवर्क दिन्छु, लेख्नुहोस् त। एउटा क्लास वर्क दिएँ मैले। He completed the project. He completed the project yesterday. ल, he completed the project yesterday. यो गर्नुहोस् त।
The project. The project was no. The project were yesterday. The project were. The project were completed. The project were हेतै होला। Were the project were completed yesterday by her. Him हेतै। चिन्ह छै time. The project were completed yesterday by him. खुल्ल होइन। छोड। The project were completed yesterday by him हेतै। सुन्न सक्नु। राम राम सीताराम को जय भगवान, जय महादेव, जय गुरुदेव, जय महाशंकर, जय कपिल देव, जय गुरुदेव।
ओके, ल सक्यो होला है त। The day before होइन, he completed the project, the project was completed yesterday है त। ल आज यति गरौँ, म निस्किन्छु, भोलि कुरा गरौँ। The project was
Was कता थियो?
The project was completed.
completed yesterday.
यो Time word change गर्ने होइन कि अघिदेखि पढाइरहेको छु ल।
By him.
Yesterday by him. ल आज यति गरौँ है त, भोलि भेटौँला, म एउटा कामले निस्केँ। ल भोलिबाट सुरु गरौँ।